प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधिसभा विघटनको विरोधमा आजबाट तेस्रो चरणको आन्दोलन सुरु गरेको छ । कांग्रेसले गत १३ माघमा गरेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार तेस्रो चरणको पहिलो कार्यक्रम अन्तर्गत आज भातृ संस्थाहरूले ७७वटै जिल्लामा एकसाथ प्रदर्शन गर्ने भएका हुन् । कांग्रेसका १३ विभिन्न भातृ संगठनले आइतबार नै संसद विघटन विरुद्धको प्रदर्शनमा सहभागी बन्न सबै सदस्य तथा शुभचिन्तकमा संयुक्त अपिल गरिसकेका छन् । प्रदर्शनमा नेविसंघ, तरुण दल, महिला संघ, किसान संघ सहितका १३ विभिन्न भातृ संगठनहरूले नेतृत्व गर्ने कांग्रेसले जनाएको छ । उनीहरूले स्थानीय पार्टी नेतृत्वसँग समन्वय गर्दै विरोधसभा गर्ने बताइएको छ । कांग्रेसले तेस्रो चरणको आन्दोलन अन्तर्गत नै २४ माघमा शुभेच्छुक संस्थाको नेतृत्वमा र ३० माघमा सबै जिल्लामा स्थानीय पार्टी तहकै नेतृत्वमा प्रदर्शन गर्ने निर्णय गरेको छ । काठमाडौँका ३ जिल्लाको कार्यक्रम भने संयुक्त रूपमा आयोजना हुनेछ ।